नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चुनाव अगाडि महाधिवेशन गर्दा पार्टीमा हुने प्रतिस्पर्धाको असर निर्वाचनमा पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। मंगलबार महाराजगञ्ज स्थित निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति देउवाले चुनाव अगाडि महाधिवेशन गर्दा पार्टी कमजोर हुने भन्दै त्यसलाई चुनावपछि सार्नुपर्नेमा जोड दिएका हुन्। विशेष महाधिवेशन हुनै नसक्ने दावी गरेका उनले नेताहरूलाई यस्तो सुझाव दिए पनि अगाडि नै गर्ने भए त्यसका लागि आफू बाधक भने नबन्ने बताएका छन्। आफू भने 15औं महाधिवेशनको प्रतिस्पर्धी नभई तटस्थ रहने बताएका देउवाले महाधिवेशनमा आउने नेतृत्वका आकांक्षीको योग्यता र अनुभव हेरेर मात्रै सहयोग गर्ने बताएका छन्। त्यस्तै सभापति देउवाले राष्ट्रिय सभाका रिक्त पदका लागि हुन लागेको निर्वाचनमा तालमेल मिलाउन सके कंग्रेसले जित्ने दावी गरेका छन्। तर कंग्रेसभित्र उम्मेद्वारका आकांक्षी धेरै भएकाले त्यसको व्यवस्थापनमा चुनौती रहेको उनको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चयन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एउटा मात्र माध्यम निर्वाचन रहेकाले सहयोग गर्न सबैलाई आग्रह गरेकी छन्। मंगलबार बिहान बालुवाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले निर्वाचनमा सहयोग गर्न आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले अब मुलुकको अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गरिन्। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिँदै उनले आज अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको बताइन्। प्रधानमन्त्री कार्कीले प्रसाईसँग शान्ति कायम राख्न आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र उपहार पनि दिएकी छन्। सबै कुराको नतिजा रातारात नदेखिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले प्रसाई नेतृत्वको अभियानले उठाएका जायज मुद्दाको सम्बोधनका लागि पनि सरकारले गृह कार्य गरिरहेको जानकारी दिएकी छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाल सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ पार्टी उपसभापति बनेको प्रति प्रश्न गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसवुक मार्फत गैर दलीय चुनावी सरकारका मन्त्रीले राजीनामा नदिई पार्टी उपसभापति बनेको भन्दै आपत्ति जनाएका हुन्। सोमबार साँझ ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति बनेका हुन्। सभापति रवि लामिछाने र बालेन्द्र शाहले कुलमानलाई उपसभापति बनाउने निर्णय गरेसँगै कुलमान रासपामा आफ्नो पार्टी उज्यालो नेपाल सहित समाहित भएका छन्। वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कतिको उचित हो भन्दै महासचिव पोखरेलले प्रश्न पनि गरेका छन्। घिसिङ सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारका शक्तिशाली मन्त्रीका रूपमा रहेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमा तोकेको छ। आयोगले सुगम मानिएका जिल्लाका हकमा र दुर्गम मानिएका जिल्लाका हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको हो। आयोगका अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 रहेका छन्। त्यसैगरी 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 27 लाख बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। यस्तै 65वटा निर्वाचन क्षेत्र भएका उम्मेद्वारले अधिकतम 29 लाख बराबर खर्च गर्न पाउनेछन्। 52वटा निर्वाचन क्षेत्रका भएका उम्मेद्वारले अधिकतम 31 लाख, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 33 लाख बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन आयोगले दलहरूले बुझाएको समानुपातिक नामावलीमा त्रुटि सच्याउने काम सुरु गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार राजनीतिक दलले यही पुस 13 र 14 गतेसम्म पेश गरेका समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 गतेदेखि 20 गतेसम्म छानबिन गरिनेछ। आयोगले यही पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 देखि 27 गतेसम्म दललाई मिलाउन लगाउने कार्यतालिका छ। पुस 28 देखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ।
माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ। त्यस्तै यही माघ 20 गते नै अन्तिम सूची प्रकाशन गर्ने कार्यतालिका रहेको छ। 100वटा राजनैतिक दलले 93 चिन्ह मार्फत समानुपातिक प्रणालीको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्। दलले 11देखि 110 जनाको बन्द सूची बुझाउनु पर्ने व्यवस्था रहेको छ। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्यताका साथ मनाउने गर्दछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुसमा यो पर्व मनाउने गरिएको हो। पछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस वर्ष यस पर्वको महत्त्व रहेको जानकारहरू बताउँछन्। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ। यस अवसरमा टुडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गर्दैछन्। अध्यागमन विभागले यही पुस 17 गते अर्थात् जनवरी 1 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने भएको छ। विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकको सुरक्षा सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपाल पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने भएको हो। उक्त सूचनामा प्रणालीलाई सुरुमा काठमाडौँ उपत्यकाभित्र लागू गर्ने जनाइएको छ। अध्यागमनका निर्देशक एवं प्रवक्ता टीकाराम ढकालले विशेष कार्यक्रमको आयोजना गरी प्रणाली उद्घाटन गरिने बताए। प्रणालीलाई पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र तारे होटलमा अनिवार्य रूपमा लागू गरिनेछ। दोस्रो चरणमा आगामी फागुन 17 देखि सबै तारे होटल, विमान company, tours and travels company, money एक्सचेन्जरहरूमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिने कार्ययोजना छ। यस सूचना प्रणाली कार्यान्वयनको प्रभावकारिताका लागि विदेशी नागरिकलाई सेवा प्रदान गर्ने सबै निकायहरू प्रणालीमा दर्ता हुनुपर्छ। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 3 अर्ब 80 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा सबैभन्दा बढी राजस्व पेट्रोलियम पदार्थको आयातमा सङ्कलन गरेको जनाएको हो। उक्त अवधिमा पेट्रोलियम पदार्थको आयातबाट 3 अर्ब 80 करोड 58 लाख 64 हजार राजस्व सङ्कलन भएको छ। कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले चालु आर्थिक वर्षको 5 महिनामा 5 किसिमका 7 अर्ब 84 करोड 40 लाख मूल्य बराबरका 11,018 किलो लिटर पेट्रोलियम पदार्थ आयात भएको जानकारी दिएका छन्। उनका अनुसार पेट्रोलियम पदार्थले कार्यालयको कुल राजस्व सङ्कलनको 55.80% हिस्सा ओगटेको छ। त्यसै गरी कार्यालयको तथ्याङ्क अनुसार तयारी कपडाबाट 4.14%, यातायातका साधन तथा तिनका पाट पूर्जाबाट 3.68%, तरकारीबाट 3.40% राजस्व सङ्कलन भएको छ। सबै प्रकारको विदेशी लगानी भित्र्याउन अब राष्ट्र ब्याङ्कको अनुमति नचाहिने भएको छ। राष्ट्र ब्याङ्कले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 को पाँचौं संशोधन मार्फत कम्पनीहरूले विदेशी लगानी नेपाल भित्र्याउन र बाहिर लैजान केन्द्रीय ब्याङ्कको अनुमति नचाहिने व्यवस्था गरेको हो। यस्तै नेपालमा कालो सूचीमा रहेका कम्पनीले समेत विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार अब नेपालमा कालो सूचीमा रहेको कम्पनीले पनि विदेशबाट लगानी भित्र्याउन सक्नेछ। यसअघि कालो सूचीमा परेका कम्पनीले विदेशबाट विदेशी लगानी ल्याउन नसक्ने व्यवस्था थियो, तर यस्तो कम्पनीले विदेशी लगानी लाभांश लगायतका रकम फिर्ता लैजान भने कालो सूचीबाट बाहिर निस्किसकेको हुनुपर्नेछ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले राष्ट्र ब्याङ्क हदैसम्म लचिलो भएर पछिल्लो व्यवस्था गरेको जानकारी दिएका छन्। यस्तै अब विदेशी लगानी प्राप्त गरी नयाँ स्थापना हुने उद्योग र सञ्चालनमा रहेका नेपाली उद्योगका सेयर धनीले लगानी थप्नका लागि राष्ट्र ब्याङ्कको अनुमति नचाहिने भएको छ।
बंगलादेशकी पूर्व प्रधानमन्त्री एवं बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीकी अध्यक्ष खालिदा जियाको 80 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी रहेकी जियाको आज बिहान उपचारका क्रममा निधन भएको हो। उनी विगत 20 दिनदेखि भेन्टिलेटरमा रहेकी थिइन्। खालिदा जिया विगत केही वर्षदेखि छातीको संक्रमण, कलेजो, मृगौला, मधुमेह, बाथ र आँखा सम्बन्धी विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित थिइन्। सन् 1991देखि 1996 र 2001देखि 2006सम्म गरी दुई पटक बंगलादेशको प्रधानमन्त्री बनेकी जिया पूर्व राष्ट्रपति जिया उर रहमानकी पत्नी हुन्। बंगलादेशको इतिहासमा जिया पहिलो महिला प्रधानमन्त्री समेत हुन्। फेब्रुअरी 8 सन् 2018मा ढाकाको विशेष अदालतले खालिदा जियालाई जिया अनाथालय ट्रस्टको नाममा सरकारी कोष हिनामिना गरेको आरोपमा 5 वर्षको जेल सजाय सुनाएको थियो। प्रधानमन्त्री शेख हसिना पदच्युत भएको एक दिनपछि खालिदा जिया अगस्त 6, 2024मा रिहा भएकी थिइन्। युक्रेनले नोभगोरोड स्थित राष्ट्रपति भ्लादिमिर पुटिनको आधिकारिक निवासमा आक्रमण गर्ने प्रयास गरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभका अनुसार युक्रेनले डिसेम्बर 28 र 29 को रातमा 91 ड्रोन आक्रमण गरेको हो, जसलाई रुसको वायु रक्षा प्रणालीले विफल पारेको थियो। लाभरोभले आक्रमणको बदला लिने चेतावनी दिँदै आक्रमणलाई आतंकवादीको रूपमा वर्णन गरेका छन्। अर्कोतर्फ युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आरोपहरूलाई पूर्ण रूपमा झुटा र बनावटी भएको टिप्पणी गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्ने बहाना खोजिरहेको उनको दावी छ। यद्यपि आक्रमणको समयमा पुटिन आफ्नो नोभगोरोड निवासमा थिए कि थिएनन् भन्ने कुरा स्पष्ट छैन। आक्रमणको कुनै भिडियो रुसले अहिलेसम्म सार्वजनिक गरेको छैन। रुसी विदेश मन्त्री लाभरोभले पुटिनको आधिकारिक निवासमा भएको आक्रमणपछि रुसले युक्रेन विरुद्ध बदलाका लागि समय र लक्ष्य तय गरेको जानकारी दिएका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।